प्रत्येक नेपाली नागरिक परिवारसहित ठमेल आउन सक्ने वातावरण बनाउने गरी सुरक्षा संयन्त्रलाई तयार पारेर जुन प्रयास गरिएको छ, सबै देशवासी नै खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ। आमाहरूले सहज रूपमा निदाउन पाउनुपर्छ र काम गर्न चाहनेहरूले काम गर्न पनि पाउन सक्नुपर्छ। व्यवसाय सञ्चालन गर्न सक्ने व्यवसाय पनि सञ्चालन गर्न सक्नुपर्छ। ठमेल र दरबार मार्गलाई 24 घन्टा सञ्चालन गर्ने र जीवन्त सहर बनाउने प्रयासस्वरूप यो काम सुरु गरिएको छ। यसमा सबै देशवासी नै खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ।
गणेश सर, स्वागत छ।
धन्यवाद यहाँलाई।
अब तपाईँको क्षेत्र पनि पर्छ यो क्षेत्र, तपाईँको कति ठाउँ चाहिँ राति पनि खुल्ने भयो?
ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घन्टा खोल्ने भन्ने निर्णय गृह मन्त्रालयले आज गरेको छ र त्यही कार्यक्रम अन्तर्गत ठमेलमा कार्यक्रमसहित आज त्यसको उद्घाटन कार्यक्रम तय गरेको थियो। त्यही अन्तर्गत गृहमन्त्रीज्यूले ठमेलमा आएर घोषणा गर्नुभएको छ। आज सहर विशेष गरी पोखराको लेक साइड 24 घन्टा खोले जस्तै काठमाडौँको ठमेल र दरबारमार्ग क्षेत्रलाई अहिले यतिखेर 24 घन्टा खोल्ने निर्णय गरेको छ आजदेखि।
ओके, जस्तो तपाईँले चुनाव जितेको क्षेत्र पनि पर्छ यो एरिया होइन, कति ठाउँ पर्यो?
ठमेलको केही भाग यहाँभन्दा अलिकति उतादेखि 7 नम्बर पर्छ भने यो चाहिँ 6 नम्बर पर्छ। यता यो साइड चाहिँ क्षेत्र नम्बर 6 अन्तर्गत पर्छ र माननीय शिशिर
तपाईँको ठाउँ पनि खुल्यो होइन? ठमेल एरिया भन्ने बित्तिकै केही भाग परेपछि तपाईँलाई पनि फाइदा भयो।
ठमेलको केही पार्ट हो। हो, पक्कै पनि।
अब भनौँ, अझै यसरी भनौँ, तपाईँले
होइन, यसलाई यसरी पनि भनौँ न, यो निर्वाचन क्षेत्र मेरो निर्वाचन क्षेत्र अथवा अरूको निर्वाचन क्षेत्र भन्दा पनि हामीहरूको पर्यटकीय क्षेत्र, विशेष गरी राजधानीको मुटुमा रहेको पर्यटकीय क्षेत्र, संसारभरि परिचित ठमेल नामले परिचित यो पर्यटकीय क्षेत्र सुस्ताउँदै गर्दाखेरि साँच्चै अर्थतन्त्र नै सुस्ताएको हो कि भन्ने महसुस भएको थियो। तर अब यो ठमेललाई जीवन्त बनाउनको लागि यहाँ सुरक्षा संयन्त्रदेखि सबै कुराको व्यवस्थापन गरेर ठमेललाई सुरक्षित पर्यटकीय सहर बनाउनको लागि र 24 घन्टा चलायमान बनाउनको लागि जुन प्रयास सुरुवात गरिएको छ आज, त्यो चाहिँ निकै सकारात्मक पाटो महसुस भएको छ। अधिकांश यहाँका व्यवसायी, स्टेक होल्डर र अधिकांश पर्यटनसँग जोडिएका, पर्यटन क्षेत्रसँग जोडिएका व्यवसायीहरूले चाहिँ निकै सकारात्मक रूपमा लिएको छ।
ओके, अब गृहमन्त्रीज्यूसँग लबिङ गर्न तपाईँ, शिशिरजी लगायत यो एरिया जति परेको छ, विराज भक्तजीको पनि पर्छ होला सम्भवतः केही एरिया, तपाईँ तिनैजना चाहिँ यो एरिया चाहिँ 24 घन्टा खोल्नुपर्छ भनेर लामो समय लबिङ पनि गर्नुभयो गृहमन्त्रीजीसँग। त्यो अनुसार तपाईँहरू पनि एउटा यो सफलताको पात्र हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ आजको?
होइन, यसलाई म यसरी प्रस्तुत गर्न चाहन्छु। आज यतिखेर संसारमा यो नाइट लाइफ सञ्चालन गरेका सहरहरूमध्ये सबैभन्दा सभ्य सहर कुन कुन हुन् भनेर हेर्दै गर्दाखेरि इस्तानबुललाई चिनिन्छ। 2023 र 2024मा सबैभन्दा सफल नाइट लाइफ भएको सहर कुन हो भनेर भन्दै गर्दाखेरि इस्तानबुललाई चिनिन्छ। यहाँहरू सबैलाई थाहा छ, इस्तानबुल एउटा मुस्लिम कन्ट्रीको, मुस्लिम देशको सहर हो, तर पनि त्यहाँ संसारभरिका पर्यटक जान्छन् र इस्तानबुललाई संसारभरिबाट रिकग्नाइज गरिन्छ। रात्रिकालीन व्यवसायहरू सँगसँगै रात्रिकालीन त्यहाँको मनोरञ्जनका कुराहरू एकदमै सहज रूपमा र सरल रूपमा सँगसँगै सुरक्षाको हिसाबले निकै व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। त्यो कसले गर्यो त भन्दाखेरि त्यहाँका नागरिकहरूले गरेको हो। त्यसै गरी म्याड्रिड र पेरिस पनि संसारभरि परिचित छन् यतिखेर नाइट लाइफको लागि। तर यहाँ हामीले यो ठमेललाई पर्यटकीय सहर भनेर चिनिएको यो ठमेललाई हामीले जीवन्त बनाउनलाई तपाईँ हामी सबै मिलेर प्रयास गरेनौँ भने यो कसले गर्ने त र कहिले गर्ने त? यतिखेर देश राजनीतिक स्थिरताबाट अगाडि बढ्दैछ अब भने अब हामीले साँच्चै यो समृद्धिको सपना बाँड्दै गर्दाखेरि, समृद्धिका कुरा गर्दै गर्दाखेरि अवसरहरू सिर्जना गर्ने काम, रोजगारी सिर्जना गर्ने काम, व्यवसाय बढाउने काम अनि अर्थतन्त्र सुधार गर्ने काममा हामीले चासो दिएर काम गर्दैनौँ भने यो गर्छ कसले त? यो सबैको प्रयास, सिर्फ हाम्रो निर्वाचन क्षेत्र भएर मात्र गरेको प्रयास होइन। ठमेल पर्यटन बोर्ड सँगसँगै पर्यटन व्यवसायीहरू र ठमेलसँग सरोकार राख्ने अरू पनि स्थानीयहरू र सुरक्षा संयन्त्र सबैको चासोको कारणले आज ठमेल र दरबार मार्गलाई 24 घन्टा सञ्चालन गर्ने र जीवन्त सहर बनाउने प्रयासस्वरूप यो काम सुरु गरिएको छ। यसमा सबै देशवासी नै खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, जस्तो पर्यटकहरू यहाँ आएर रम्न पनि सक्छन् होइन, एउटा यो वातावरण बन्दै गर्दाखेरि तपाईँले यो क्षेत्रलाई कसरी म्यानेज गर्नुहुन्छ आफ्नो क्षेत्रमा चाहिँ थोरै भनिदिनुहोस्।
पर्यटकहरू संसारभरिबाट यहाँ पर्यटकहरू आइपुग्दै गर्दाखेरि उहाँहरूलाई नाइट लाइफ सँगसँगै ठमेलमा शान्ति सुरक्षा सँगसँगै अरू पर्यटकीय गतिविधिका कुराहरूमा उहाँहरूलाई त्यो अनुभूति गर्न दिन सक्यौँ भने कल्चरल हेरिटेज सँगसँगै हामीले सुरक्षा पनि सँगसँगै दिन सक्यौँ र अरू त्यस्ता सुविधाहरू पनि दिन सक्यौँ भने साँच्चै उनीहरू आफ्नो देश फर्किँदै गर्दाखेरि अथवा अरू देशहरूमा जाँदै गर्दाखेरि ठमेलको वर्णन गर्नुहुन्छ, ठमेलको नाम लिनुहुन्छ। त्यो पाटोबाट हामीले ठमेललाई जीवन्त राख्दै गर्दाखेरि हामी अर्थतन्त्रमा सुधार गर्ने प्रयास पनि गर्न सक्छौँ, सुधारको काम पनि गर्न सक्छौँ, रोजगारी सिर्जना गर्न सक्छौँ र साँच्चै व्यवसायहरू फैलिँदै जाँदै गर्दाखेरि धेरै पाटोबाट यो एकदमै सकारात्मक हुन्छ भनेर हामी सबैले महसुस गरेका छौँ।
जस्तो यहाँ नेपालको आन्तरिक पर्यटक त ठमेलमा आउने गर्छन् नै, तर सबैभन्दा बाह्य पर्यटक आउने क्षेत्र पनि ठमेल हो। यसलाई 24 घन्टा खुल्ने बित्तिकै यसको एउटा राम्रो पोजिटिभ कुराहरू कति होला मैले भन्न खोजेको, जस्तो बाह्य पर्यटकहरू त उहाँको समयसँग खेलिरहेका हुन्छन् होइन, त्यो अनुसारलाई पनि 24 घन्टाको आवश्यकता थियो। यस पश्चात गृहमन्त्रीज्यूले कुन कुन ठाउँलाई, कुन कुन मुख्य सहरलाई चाहिँ केन्द्रित गर्दै हुनुहुन्छ?
अनि यतिखेर गृह मन्त्रालयले देशका महत्त्वपूर्ण सहरहरूलाई जीवन्त बनाउने, 24 घन्टा सञ्चालन गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि सबैभन्दा पहिला हामी ठमेल र दरबार मार्गबाट किन सुरु नगर्ने भनिएको छ। यो यसकारण पनि महत्त्वपूर्ण छ कि हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट राति खुल्दै गर्दाखेरि राति त्यहाँ अवतरण गरेका यात्रुहरू सहरमा जाँदै गर्दाखेरि अथवा यहाँ ट्रान्जिट हुँदै गर्दा छोटो समयको लागि यहाँ आएका यात्रुहरू जाँदै गर्दाखेरि कहाँ जाने त? यदि हामीले 24 घन्टा खुल्ने ठमेल सहरलाई, ठमेल पर्यटकीय सहरलाई खुल्ला बनाउन सक्यौँ भनेदेखि जतिखेर पनि यहाँ पर्यटक आउन सके। पर्यटक भनेका आन्तरिक पनि हुन् र बाहिरी पनि हुन्। बाहिरबाट आएकालाई मात्र आज हामी पर्यटक भन्दैनौँ। हाम्रो यो विगतको केही वर्ष कोभिडले थलिएको समयमा हाम्रो पर्यटकीय बजार आन्तरिक पर्यटनले धानेको हो। त्यसकारण अबको दिनमा पर्यटक भन्दै गर्दाखेरि विदेशी मात्र होइन, नेपाली पनि र आन्तरिक पर्यटकको पनि पर्यटकलाई त्यति नै महत्त्व दिनुपर्छ।
महत्त्व रहेछ भन्ने
र त्यति नै महत्त्व दिँदै गर्दाखेरि हामीले जति सहरहरूलाई जीवन्त बनाउन प्रयास गर्छौँ, जति सहरहरूलाई सुरक्षाको हिसाबले व्यवस्थित बनाउने प्रयास गर्छौँ र अवसरको हिसाबले त्यति धेरै सिर्जना गर्ने प्रयास गर्छौँ, त्यति नै सबै पाटोबाट राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
एउटा प्रश्न मबाट चाहिँ यो जस्तो जसरी यो सहरहरू खुल्ने त आफ्नो ठाउँमा छँदैछ, तपाईँले यसलाई व्यवस्थापन गर्नु पर्यो, आवश्यकता पनि देखियो। जस्तो अहिले सुरक्षाका कुरा जोडिँदै गर्दाखेरि रातैभर यसरी डान्स बारदेखि लिएर हुन्छ नि सबै बजारहरू खुल्दा सुरक्षा त निकै कठिन छ नि होइन? यहाँ त बढी जसो अल्कोहलमा मातिएकाहरू हुन्छन्, पसलमा त कसरी व्यवस्थापन हुन्छ?
यसलाई अहिलेसम्म जसरी हेरियो त्यो आँखाभन्दा अलिक बाहिरी आँखाबाट हेर्नुपर्छ। जति धेरै त्यो व्यक्ति र त्यहाँभित्र गरिने जुन भ्रष्टाचार हुन्छ र जिम्मेवार निकायले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह नगरिकन अरू पाटोबाट त्यसलाई हेर्ने गरिन्छ, त्यो पाटोबाट हेर्दै गर्दाखेरि सुरक्षा दिन सकिँदैन कि भन्ने लाग्न सक्छ। तर हामी कति ठुलो क्षेत्रको खेलको कुरा गर्दैछौँ, हामी सिर्फ यो ठमेल क्षेत्रको मात्र कुरा गर्दैछौँ र दरबारमार्ग क्षेत्रको कुरा गर्दैछौँ। यो संवेदनशील क्षेत्रमा हाम्रो सुरक्षा संयन्त्र यसलाई व्यवस्थित गर्नको लागि सक्षम छ र आज गरेको निर्णय, यो सहरहरूलाई जीवन्त राख्न गरेको निर्णय सिर्फ गृह मन्त्रालयले एक्लै गरेको निर्णय होइन, सुरक्षा संयन्त्रदेखि लिएर सबै स्टेक होल्डरहरूले संयुक्त रूपमा गरेको प्रयासहरू भएको निर्णय भएको हुँदाखेरि अब सुरक्षा संयन्त्रले त्यही अनुसारको तयारी गर्छ। सँगसँगै व्यवसायहरू कसरी सञ्चालन गर्ने भन्ने प्रोटोकल पनि तय भएको छ। सबै व्यवसायले रात्रिकालीन, विशेष गरी रात्रिकालीन व्यवसाय, म्युजिकसँग जोडिएर सञ्चालन गर्ने व्यवसाय, पब र त्यस्ता त्यस्ता व्यवसायहरूले आफ्नो व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने प्रोटोकल तय भएको छ। त्यो प्रोटोकल मान्नुपर्ने व्यवसायीको पनि जिम्मेवारी हो र त्यो प्रोटोकलभन्दा दायाँ बायाँ गरेर सञ्चालन गरिँदै गर्दाखेरि त्यसलाई नियमन गर्ने पाटो पनि सुरक्षा संयन्त्रहरूले काम गर्छ। र सुरक्षा संयन्त्रको जिम्मेवारी भनेकै शान्ति सुरक्षा कायम गर्ने हो र सहरलाई जीवन्त राख्नको लागि, अर्थतन्त्रलाई सुधार गर्नको लागि सुरक्षा संयन्त्रले गर्नुपर्ने भूमिका हामीलाई विश्वास छ उसले सहज र सरल रूपमा त्यो व्यवस्थापन गर्न सक्छ भनेर।
ओके, एउटा जस्तो अहिले हामीले हिजो एउटा व्यापारीसँग पनि प्रश्न गऱ्यौँ र यहाँका व्यवसायीहरूसँग पनि कुरा गऱ्यौँ। यो चाहिँ झन्डै कोभिड पछि सबैभन्दा बढी नेपाली प्रवेश गरेको र बाह्य पर्यटकहरू पनि प्रवेश गरेको दिन चाहिँ हिजो थियो अरे, जहाँ चाहिँ हामीले त्यो घुइँचो देखेका थियौँ, टेक्ने ठाउँ थिएन, प्रवेश गर्ने ठाउँ थिएन। सायद तपाईँ हिजो ठमेल आउनु भएको भए त्यो अवस्था देख्नुभयो होला, त्यति धेरै घुइँचो थियो। लाखौँ नेपालीहरू चाहिँ, लाखौँ चाहिँ नेपालीसँग विदेशी, हजारौँ विदेशीहरूको प्रवेश भएको हिजो ठमेल। यो रात्रि व्यवसायलाई अझ भनौँ न 24 घन्टा खोल्ने भन्ने बित्तिकै व्यवसायसँग जोडिएका सबै खुसी थिए कि?
पक्कै पनि हामीसँग त्यस्ता कुनै सहर छैनन्। यो विशेष गरी यहाँले भनेकै कोभिड पछि र कोभिड पछिको यो पोस्ट कोभिड इम्प्याक्ट पछि प्रायः सबै सहरहरू एकदमै सुनसान भइजाने, बेलुका 8-9 बजेपछि सुनसान भइजाने।
सुस्त छ त।
तर त्यसलाई बदल्नको लागि काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ। त्यसकारण सबैभन्दा महत्त्व राख्ने ठाउँ ठमेल र ठमेललाई पर्यटनसँग जोडेर यसलाई सुरक्षित बनाउँदै व्यवस्थित र व्यवसायको हिसाबले र पर्यटनहरू यहाँ आउन सक्ने वातावरण बनाउने हिसाबले सँगसँगै प्रत्येक नेपाली नागरिक परिवारसहित ठमेल आउन सक्ने वातावरण बनाउने गरी सुरक्षा संयन्त्रलाई तयार पारेर जुन प्रयास गरिएको छ, यो प्रयासले अघि नै मैले भने नि आन्तरिक पर्यटनलाई पनि त्यति नै आकर्षण गर्न सक्छ र बाहिरबाट आउने पर्यटनको लागि पनि एउटा सही गन्तव्य हुनसक्छ। यो पाटोमा त दुई मत रहँदै रहेन। त्यो सँगसँगै अब यहाँ ठमेलमै बसोबास गर्ने स्थानीयहरूलाई चाहिँ एक किसिमको डर पनि भएको हुनसक्छ। केही गरी 24 घन्टा खुल्दै गर्दाखेरि हामीले सहज रूपमा सुत्न पाउने या रहन पाउने अवस्थामा निकै समस्या सिर्जना हुनसक्छ कि भनेर जुन चासोसहित उहाँहरूले त्यो चासो व्यक्त गर्नुभएको छ, त्यो पाटोलाई पनि सुरक्षा संयन्त्रले सम्बोधन गर्नुपर्छ र गृह मन्त्रालयले त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गरेको छ। प्रष्टै भनेको छ, आमाहरूले सहज रूपमा निदाउन पाउनुपर्छ र काम गर्न चाहनेहरूले काम गर्न पनि पाउन सक्नुपर्छ, व्यवसाय सञ्चालन गर्न सक्ने व्यवसाय पनि सञ्चालन गर्न सक्नुपर्छ। यो सबै व्यवस्थापन गर्ने जिम्मेवारी भनेको सरकारको हो र सम्बन्धित निकायको हो, व्यवसायी साथीहरूको हो र नागरिकको हो। तपाईँ हामी सबै मिलेर गर्दै गर्दाखेरि यसलाई व्यवस्थित बनाउन सकिन्छ र यसलाई सफल बनाउन सकिन्छ र यो सफल हुँदै गर्दाखेरि फाइदा यो देशलाई छ, तपाईँ हामी सबै नेपाली जनतालाई छ, विशेष गरी युवा पुस्तालाई जो श्रमको लागि विदेश जान बाध्य छन् आज, तिनलाई थोरै भए पनि रोजगारी सिर्जना गर्न सक्यौँ भनेदेखि, हामीले त्यो अवसर सिर्जना गर्न सक्यौँ भने कमसेकम आफ्नै देशमा त रोक्न सक्छौँ नि। यो प्रयासमा नै सफलता हुनसक्छ।
भनेको यो पार्ट टाइम जसरी सोभिताजीले बारम्बार संसदमा भन्ने एउटा पार्ट टाइम यो शब्द आउँथ्यो नि, अब ठमेलले त्यसको निराकरण गरिदिन्छ।
हो, त्यसको सुरुवात माननीय सोभिताजीले उठान गरे जस्तै, हामीले बाचापत्रमा राखे जस्तै पार्ट टाइम जबको अवधारणा अब हामीले भित्र्याउन सक्छौँ। हामीले 24 घन्टा सहरलाई जीवन्त राख्दै गर्दाखेरि 2 सिफ्टमा काम गरिरहेका कर्मचारीले 3 सिफ्टमा त काम गर्न सक्दैनन्, तर व्यवसाय सञ्चालन हुँदै गर्दाखेरि व्यवसाय जब जति धेरै व्यवसाय सञ्चालन हुन्छ त्यति धेरै रोजगारी पनि त सिर्जना हुन्छ। त्यो रोजगारी सिर्जना हुँदै गर्दाखेरि अर्को सिफ्ट चलाउनको लागि अथवा पार्ट टाइम चलाउनको लागि हामीले पार्ट टाइमको अवधारणालाई यहाँबाट पनि लागू गर्न सक्छौँ। यो पनि एउटा उत्तम अवसर हुनसक्छ।
भनेको दिउँसो कलेजमा पढ्नेहरू बेलुका काम गर्न सक्ने भए होइन।
हो,
यो त नयाँ जसरी यो नियमहरू तपाईँले सुरु गर्नुभएको छ, यो कारण पनि हुनसक्छ अहिले गृहमन्त्रीज्यूको जताततै प्रशंसा भइरहेछ होइन।
यहाँले सही नै भन्नुभयो। ती सबै विषयमा हामी आशावादी हुन सक्छौँ।